गाइस आज चाहिँ म सजनाको सब्जी बनाउँछु। सजनाको सब्जी बनाउँछु भनेर चाहिँ मैले लिएर आएँ, केलाउँदैछु। तपाईँहरूलाई चाहिँ मनपर्छ कि पर्दैन है गाइस सजनाको सब्जी? मलाई त मनपर्छ, तर मन परेर हुँदैन। प्रेसर लो छ मेरो चाहिँ, बिपी लो छ नि त, त्यही भएर म चाहिँ खान्न है। त म चाहिँ गार्डनमा गएर के के सब्जी छ कि हेरेर लिएर आउँछु। मेरो लागि चाहिँ यो चाहिँ आमाहरूको लागि हुन्छ। यहाँ चक्कुले पनि नकाटेको सुकेर होला नि। सजना कस्तो महँगो भएको छ है अहिले चाहिँ, 30 रुपियाँ पावा अरे। सक्दैन अब किनेर खानु सक्दैन, महँगाइको जमाना आयो, महँगाइको जमाना आयो है गाइस। चक्कु बेसी धार भएछ क्या, चक्कु बेसी धार भएछ गाइस। अहिले चाहिँ म गार्डन गएर गाइस के के सब्जी छ म हेरेर तपाईँहरूलाई देखाउँछु। मेरो गार्डनमा चाहिँ के के सब्जी छ, त्यो चाहिँ गार्डनको सब्जी सबै मेरो सासूले लगाइदिनु भएको है गाइस। जे पनि होस् न, जहीँ जे देख्नुहुन्छ नि त्यो लिएर आउनुहुन्छ। मान्छेबाट लिएर भए पनि, बजारबाट किनेर भए पनि लिएर आएर भयो। त्यो दामी गार्डन बनाउनु भएको छ। गार्डनमा त मिनी छ हाम्रो, मिनी गार्डन है गाइस। गाइस यहाँ हेर्नु, सजना भन्दा सजनाको छिल्का चाहिँ बेसी, त्यो चाहिँ बेसी नै हो, सुकिसकेछ नि त, मार्केटमा हुँदै सुकिसकेछ होला, कहिलेदेखि ल्याएर राखेको थियो होला। चक्कुले त काट्दै नकाटेको, फेरि चुलेसी गएर लिएर आएर चुलेसीले काटेँ। सजना चाहिँ यति भयो गाइस। आज दिनको चाहिँ हाम्रो यही हो सजना आलु। त्यो आलु चाहिँ मैले बोइल गर्नु बसिरहेको छु, बोइल पनि भइसक्यो, ग्यास बन्द गरिदियो है। त्यसो अब चाहिँ म जान्छु हाम्रो गार्डनमा, साग अलिकति टिपेर लिएर आउँछु गाइस। यो चाहिँ म खान्न, मलाई चाहिँ लो बिपी छ, त्यही भएर म चाहिँ खान्न। गाइस मैले चाहिँ यो आलु बोइल गरेर राखेको है, त्यो बोइल आलु हो, यो बोइल गरेर राखेँ। म चाहिँ आलु सजनामा जहिले पनि लगाउँदाखेरि आलु बोइल गरेरै लगाउँछु, अन्त ग्रेभी मजाको हुन्छ नि त, त्यही भएर चाहिँ आज सजना र आलुको सब्जी। तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ सजना आलुको सब्जी गाइस मलाई बताइदिनुहोस्। म चाहिँ यसरी बनाउँछु, तोरी लसुन अदुवा प्याज लगाएर चाहिँ बनाउँछु है गाइस।